The first online media of Dhankuta. www.dhankutakhabar.com.
किरातीहरुको महान चाड उधौली पर्व सुरु भएको छ। उधौली पर्व सुरु भएसँगै धनकुटामा पनि यसको रौनकता छाएको छ। धनकुटामा बसोबास गर्ने किरातीहरूले भूमि पूजा गरी विधिवत रूपमा उधौली पर्वको सुरुवात गरेका छन्। मंसिरे पुर्णिमाको अवसरमा किरातीहरूले भूमिको पूजा गरी उधौली पर्व मनाउन सुरु गरेका हुन्। किरात राई यायोक्खाको आयोजनामा धनकुटा नगरपालिका–३ स्थित राईकुवा टोलमा उधौली पर्वको अवसरमा भूमि पूजा गरिएको छ। साकेला थानमा मुख्य पुजारी अर्थात् माङ्पा धनबहादुर साङपाङले विधिवत रूपमा भूमि पूजा गरेपछि साकेला उधौली पर्वको सुरुवात भएको हो।
किरातीहरूले विधिवत रूपमा किरात माङ्पालाई साकेला थानमा विधिवत पूजा गरेर र प्राकृतिक पूजा गरेर सम्पूर्ण टोल टोल अथवा गाविस जिल्लाभरिकै एज ए होल किराती समुदायका साथीहरू आएर एउटा विधिवत रूपमा माङ्पाले सिली निकालेर यसलाई चाहिँ विधिवत रूपमा आज चाहिँ विधिवत रूपमा पूजाआजा गरी यसलाई चाहिँ आजबाट चाहिँ सम्पूर्ण किराती समुदायमा सम्पूर्ण टोल टोल गाविस गाविसहरूमा चाहिँ यसलाई चाहिँ विधिवत रूपमा आजबाट सबै किराती समुदायमा यसको साकेला नाच्ने गरिन्छ।
भूमि पूजासँगै राईकुवा टोलमा राई समुदायका मानिसहरू भेला भएर साकेला नाचेका छन्। राई समुदायका बालबालिकादेखि युवायुवती र वृद्धवृद्धा समेत साकेला नाचमा सहभागी थिए। ढोल झ्याम्टा बजाएर उनीहरू साकेला नाचमा रमाएका हुन्। साकेला नाचका लागि राईकुवा टोलमा छुट्टै स्थान समेत बनाइएको छ। मंगलबारबाट सुरु भएको उधौली पर्व 15 दिनसम्म चल्ने गर्दछ। 15 दिनसम्म टोल टोलमा किरातीहरूले नाचगान गरी हर्षोल्लासका साथ यो पर्व मनाउने गर्दछन्।
विशेष गरेर उधौली पर्व मङ्सिर पूर्णिमामा मनाउने गर्दछन् र यो पर्वमा आफ्नो बाली नालीहरू उब्जनी भएका बाली नालीहरू अन्नपातहरू घरमा थन्काइसकेपछि पिता पुर्खाको नाममा पूजाआजा गरेर ढोल झ्याम्टा बजाएर साकेला छिली नाचेर पूजाआजा गरेर ग्रहण गर्ने चलन छ र त्यसै बेलामा यो पूजाआजा गर्नेको लागि यो उधौली पर्व मानेर पूजाआजा गर्ने चलन छ र त्यसरी ग्रहण गर्ने गरेको छ।
घर घर र टोल टोलमा साकेला नाचेपछि अन्तिममा भने टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरी साकेला उधौली पर्वको समापन गरिने किरात राई यायोक्खा धनकुटाले जनाएको छ। जाडोयाम सुरु भएसँगै लेखमा भएकाहरू न्यानो खोज्दै बेसी झर्ने भएकाले यसलाई उधौली पर्व भनिएको हो। यता गर्मीयाम लागेपछि बेसीमा भएकाहरू लेख अर्थात् चिसो क्षेत्रमा जाने चलनका कारण वैशाखे पूर्णिमामा भने किरातीहरूले उभौली पर्व मनाउने गर्दछन्।
उधौली भनेको चाहिँ अब यो चराचुरुङ्गीहरू अब यो जाडोले गर्दा हैन, अब हिमालका चिसो ठाउँबाट चाहिँ ओह्रालो लाग्यो, भेडा बाख्राहरू, माछाहरू, अनि त्यसै पनि मान्छेहरू पनि अब उनीहरू सँगसँगै झर्नु पर्यो नि त त्यो जाडोले गर्दा। त्यसले गर्दा उधौली भनियो। विशेष गरी उधौली चाहिँ नयाँ बाली खाने हो। यो मङ्सिरमा अब बर्खामा अस्ति धान रोपियो, कोदो रोपियो, फापर रोपियो, के के रोपियो, अन्न उत्पादन फलफुलहरू, त्यो चाहिँ नयाँ बाली चाहिँ आज पुर्णेको दिन चाहिँ नुहाङ्गी मानेर चढाएर यो भूमिले चाहिँ यसरी हामीलाई चाहिँ अन्न बाली उब्जाउ भयो। त्यस कारणले यो भूमिबाट उब्जाउ भएको होइन अन्न बाली चाहिँ लो देउतालाई यो भूमिलाई नै चढाएर मात्रै खानुपर्छ, आफू खुसी गर्नु हुँदैन भनेर चाहिँ फेरि फेरि पनि उत्पादन गर्नुपर्छ भनेर त्यो चाहिँ यो नुहाङ्गी चाड नयाँ बाली खाने हो, यो विशेष गरी चाड मानिन्छ। अब यो।
उपयुक्त हावापानीको खोजीसँगै भूमिको पूजा गरी राई, लिम्बू, याक्खा र सुनुवार जातिले धुमधामका साथ उधौली र उभौली पर्व मनाउने गरेका छन्। धनकुटा खबरका लागि रबिन कटेल, धनकुटा।